नमस्ते, तपाईहरुलाई यो एक्सेल क्लासमा स्वागत गर्न चाहन्छु। म हुँ वरुण खनाल। तपाईहरुलाई आज म एक्सेलका 20 वटा सर्टकट की को बारेमा सिकाउन गइरहेको छु। अहिले सिकाइने 20 वटा सर्टकट कीहरू अत्यधिक प्रयोगमा आइने सर्टकट कीहरू हुन्। पहिलो सर्टकट की छ फर्मुला टु सम। हामीहरूले विभिन्न टेक्स्टहरू भएको एक्सेल सिटमा फर्मुला अटोमेटिक क्रिएट गर्न सकिन्छ। त्यसको लागि एकदमै सजिलो सर्टकट की छ, त्यो भनेको हो अल्ट प्लस is equal to. मैले तपाईहरुलाई यहाँ गरेर देखाउँछु। यहाँ म्याथ, साइन्स, इकोनोमिक्स र जियोग्राफीमा मार्क्सहरू छन् विभिन्न स्टुडेन्टको। यसलाई म्याथको टोटल, साइन्सको टोटल, इकोनोमिक्सको टोटल एन्ड जियोग्राफीको टोटललाई मैले सम गरेर तपाईलाई देखाउँछु। यसको लागि अल्ट प्रेस गरेर is equal to press गर्नुपर्ने हुन्छ। अल्ट प्रेस गर्नुहोस् अनि इक्वल्स टु प्रेस गर्नुहोस्। ल हेर्नुहोस्, यतापट्टि सम भयो। त्यस्तै गरी यतापट्टिको टोटललाई पनि सम गर्नुहोस्, अल्ट गरेर is equal to press गर्नुहोस्, यो पनि सम भयो। तपाईलाई दोस्रो सर्टकट की छ इन्सर्ट करेन्ट डेट है। तपाईलाई आजको डेट एक्सेलमा कसरी इन्सर्ट गर्ने एकदमै सजिलो उपाय छ। तपाईले गर्नुपर्ने हुन्छ, एउटा सेलमा एउटा कर्सर राख्नुहोस्, त्यसपछि गएर कन्ट्रोल गरेर सेमिकोलन प्रेस गरिदिनुहोस्, इन्टर गर्नुहोस्। आजको डेट 12 Jan 2020 automatic आयो। त्यस्तै गरी अर्को सर्टकट की छ इन्सर्ट करेन्ट टाइम। अहिलेको समयलाई इन्सर्ट गर्नको लागि कसरी गर्ने, के हो त सर्टकट की भन्दाखेरि कन्ट्रोल सिफ्ट अनि सेमिकोलन। कन्ट्रोल दबाउनुहोस्, सिफ्ट दबाउनुहोस् अनि सेमिकोलन दबाउनुहोस्, तपाईलाई अहिलेको करेन्ट टाइम आउँछ। म तपाईलाई एकपटक गरेर देखाउँछु। ल हेर्नुहोस्, अहिले 12 बजेर 16 मिनट रातिको बिहानको भयो। अर्को सर्टकट की छ सेलेक्ट इन्टायर रो। सम्पूर्ण रोलाई एकैपटक कसरी सेलेक्ट गर्ने। जस्तै मैले यहाँ यो C5 मा राखेँ, यसको लागि रो पुरै एकैपटक सेलेक्ट गर्नको लागि सिफ्ट गरेर स्पेस गर्नुभयो भने पुरै रो सुरु हुन्छ। नम्बर 5 रो पुरै सेलेक्ट भयो। त्यस्तै गरी अर्को सर्टकट की छ सेलेक्ट इन्टायर कोलम। पुरै कोलमलाई एकैपटक सेलेक्ट कसरी गर्ने, यसको लागि छ कन्ट्रोल प्लस स्पेस। तपाईले कन्ट्रोल प्लस स्पेस गर्नुभयो भने पुरै कोलम सेलेक्ट हुन्छ। अहिले कोलम डी पुरै सेलेक्ट भएको छ। अर्को सर्टकट की छ हाइड रो। रोलाई हाइड गर्ने कसरी? रोलाई हाइड गर्नलाई विभिन्न तरिकाहरू छन्, त्यो त तपाईलाई थाहा भएको कुरा हो। यसरी पनि रोलाई हाइड हुन्छ है। तर यसलाई सर्टकट कीलाई कसरी गर्ने भन्दाखेरि कुनै पनि रो, कुनै पनि सेलमा तपाईले एउटा राख्नुहोस्, कर्सर राख्नुहोस्, त्यसपछि गएर कन्ट्रोल गरेर 9 गर्नुहोस्। अब रो नम्बर 5 हाइड हुन्छ, हेर्नुहोस् है त, रो नम्बर 5 हाइड भयो, 4 देखि 6, तपाईले यहाँ रो नम्बर 4 देखि 6 आयो। यसलाई मैले कन्ट्रोल जेड गरेर फेरि लिएर आएँ। तपाईँले यसलाई दुईवटा गर्नुभयो, दुईवटा सेल सेलेक्ट गर्नुभयो र त्यसपछि कन्ट्रोल प्लस 9 गर्नुभयो भने दुईवटै रोहरू हाइड हुन्छन्। अर्को सर्टकट की छ हाइड कोलम। कोलमलाई कसरी हाइड गर्ने सर्टकट की हो कन्ट्रोल प्लस 0। तपाईले कन्ट्रोल प्रेस गरेर 0 प्रेस गर्नुहुन्छ भने तपाईको कोलम हाइड हुन्छ। फर इक्जाम्पल यसलाई सी कोलमलाई हाइड गर्नु छ भने कुनै ठाउँमा यो सी कोलमको कुनै पनि ठाउँमा तपाईले सिलेक्ट गर्नुहोस्, सिङ्गल सरी कुनै पनि ठाउँमा तपाईले यो कर्सर राख्नुहोस्, त्यसपछि गएर कन्ट्रोल गरेर 0 गर्नुभयो भने हाइड भयो। जस्तै अहिले म यहाँ सी कोलम हाइड भयो, मैले कन्ट्रोल जी गरेर देखाएँ। फेरि तपाईलाई मैले ई कोलम हाइड गरेर देखाउँछु। कोलम ई 5 मा मैले राखेको छु र मैले कन्ट्रोल 0 गरेँ भने कोलम ई हाइड भयो। अर्को सर्टकट की छ डिलिट गर्ने रो अथवा कोलम। तपाईले रो अथवा कोलमलाई डिलिट गर्न सक्नुहुन्छ, एकदमै सिम्पल छ। Control plus minus, control plus minus गर्नुभयो भने रोलाई कसरी डिलिट गर्ने भन्छ, इन्टायर रोमा क्लिक गरेर ओके गर्नुपर्ने हुन्छ। तर मैले यसलाई तपाईँलाई यस्तो गरिनँ, किनभने तपाईँलाई मैले योभन्दा पहिला नै रोलाई कसरी सेलेक्ट गर्ने भनेर सिकाएको थिएँ। तपाईँले यहाँ राख्नुभयो र अनि स्पेस सिफ्ट स्पेस गर्नुभयो भने पुरै रो सिलेक्ट हुन्छ। त्यसपछि गएर कन्ट्रोल माइनस गर्नुभयो भने रो नम्बर 5 डिलिट हुन्छ।
पाउनुभयो होला, डिलिट भयो है। अब त्यस्तै गरी अब कोलमलाई सिलेक्ट गर्नुपर्ने भयो, कोलमलाई सिलेक्ट गर्न पर्यो भने मैले कोलम सीलाई सिलेक्ट गर्न चाहन्छु। कन्ट्रोल गरेर स्पेस गरेँ, पुरै कोलम सिलेक्ट भयो। त्यसपछि कन्ट्रोल माइनस गर्नुहोस्, डिलिट भयो है। कन्ट्रोल अनि माइनस गर्नुभयो भने रो अथवा कोलम डिलिट हुन्छ। अर्को छ insert current date. Insert current डेटको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने कन्ट्रोल प्लस सेमिकोलन है। मैले कन्ट्रोल गरेर सेमिकोलन गरेँ भने 1 जनवरी भनेको 1 भयो, 12 जनवरी 2020 तपाईले इन्टर गर्नुभयो भने 12 ज्यान 2020 आउँछ है। इन्सर्ट करेन्ट डेटको लागि कन्ट्रोल प्लस सेमिकोलन। अर्को सर्टकट की छ, एउटै सेलमा दुईवटा लाइनहरू, तीनवटा लाइनहरू अथवा चाहे जति लाइनहरू कसरी इन्सर्ट गर्ने। फर इक्जाम्पल एउटा सेलमा केही लेखेर इन्टर गर्ने बित्तिकै अर्को सेलमा जान्छ, तर तपाईलाई म यस्तो सर्टकट की देखाउन चाहन्छु। एउटै सेलमा दुई तीनवटा अथवा तपाईले चाहेको जति लाइन लेख्न सक्नुहुन्छ। जस्तै तपाई लेख्नुहोस्, पाल्पा लेख्नुहोस्, त्यसपछि गएर अल्ट प्रेस गरेर इन्टर गर्नुभयो भने त्यही तल जान्छ। अनि बुटवल लेख्नुहोस् है, पाल्पा र बुटवल एउटै सेलमा दुईटा लेख्न सकियो। अझै धेरै पनि लेख्न सकिन्छ। जति लेख्न चाहनुहुन्छ अल्ट प्रेस गरेर इन्टर गर्नुभयो भने एउटै सेलमा धेरैवटा लाइनहरू इन्सर्ट हुँदै हुँदै जान्छन्। तपाईलाई अर्को एकदमै महत्त्वपूर्ण सर्टकट की देखाउन गइरहेको छु, त्यो हो एक्सेलमा प्रयोग भएका फर्मुलाहरू कसरी हेर्ने। यो एकदमै इम्पोर्टेन्ट सर्टकट की हो, तपाईले धेरै ध्यान दिएर राख्नुहोला, पढ्नुहोला। यसलाई देख्नको लागि कन्ट्रोल प्रेस गरेर अनि ग्रेभ एसेन्ट भन्ने की हुन्छ, त्यो भनेको नम्बर 1 देखि बायाँ साइडको की हो। अहिले मैले प्रेस गरेर देखाउँछु। कन्ट्रोल गरेर ग्रेभ एसेन्ट की तपाईँ प्रेस गर्नुभयो भने यसमा प्रयोग भएको फर्मुला देखिन्छ। जस्तै सम B4 देखि B7 है। त्यस्तै गरी हेर्नुहोस्, यता पनि सबै ठाउँमा जुन जुन प्रयोग भएको छ फर्मुलाहरू, ती फर्मुलाहरू तपाईँ देख्न सक्नुहुन्छ। यसलाई फेरि कन्ट्रोल जेड गरेँ मैले, फेरि ब्याक टु the normal. तपाईले काम गरिरहेको एक्सेल सिटलाई फेरि सेभ एज गर्नको लागि फाइलमा गएर सेभ एज क्लिक गर्नु पर्दैन। यसको लागि एकदमै सर्टकट, सजिलो सर्टकट की छ F12। तपाईले काम गरिरहनु भएको छ, त्यसपछि F12 दबाउनु भयो भने त्यसपछि तपाईले सेभ एज क्लिक हुन्छ। अब तपाईले कहाँ सेभ गर्नुहुन्छ अनि तपाईले आफ्नो लोकेसन दिनुहोस् अनि सेभ गर्नुहोस् है। सेभ एजको लागि F12। अर्को सर्टकट की छ क्रिएट चार्ट हैन। चार्ट कसरी बनाउने त्यो पनि सर्टकट कीबाट तपाईलाई मैले देखाउँछु। F11 भनेको चार्ट बनाउने सर्टकट की हो। तपाईलाई मैले यति ग्राफ, यति डेटा तपाईलाई सिलेक्ट गरेँ, त्यसपछि F11 गर्नुभयो भने अनि चार्ट बन्छ। तपाईले चाहेको अनुसारको चार्ट बनाउन सक्नुहुनेछ। त्यसको लागि सर्टकट की अहिले मैले तपाईलाई भने यो F11। अर्को सर्टकट की हो वर्कसिट कसरी इन्सर्ट गर्ने। यसको लागि तपाईले यहाँ गएर राइट क्लिक गरेर अनि इन्सर्ट पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईलाई मैले सबैभन्दा सजिलो उपाय देखाउँछु। सिफ्ट गरेर F11 गर्नुहोस्, तपाईलाई अर्को नयाँ वर्कबुक ओपन हुन्छ। तपाई एक्सेलमा काम गरिरहनु भएको छ, त्यसमा धेरैवटा ट्याबहरू हुन सक्छन् है। अब एउटा ट्याबबाट अर्को ट्याबमा कसरी जाने, त्यसको लागि तपाईले हरेक ट्याबमा क्लिक क्लिक गर्नु पर्दैन। कन्ट्रोल प्रेस गरेर पेज डाउन गर्नुभयो भने बायाँदेखि दायाँपट्टिको ट्याबहरू यसरी जान्छ है, यसरी जान्छ। त्यस्तै गरी तपाईले कन्ट्रोल प्रेस गरेर पेज अप गर्नुभयो भने दायाँदेखि बायाँतिरका ट्याबहरू ओपन हुन्छन्। अर्को एकदमै महत्त्वपूर्ण छ format number in comma format. For example यहाँ 80, 70, 92, 55, 297 छ, यसमा कमा दिएको छैन है। यसमा कमा दिइने भने एउटा त भयो सेलेक्ट गरेर यहाँ कमामा क्लिक गर्ने है। तर मैले तपाईलाई अर्को सजिलो उपाय देखाउँछु। तपाईँ जति पनि अङ्क छन् सेलेक्ट गर्नुहोस् है। सेलेक्ट गरिसकेपछि कन्ट्रोल गरेर सिफ्ट गरेर 1 गर्नुभयो भने सम्पूर्ण अङ्कहरू कमा फर्मेटमा परिवर्तन हुन्छन्। तपाईलाई मैले नम्बर Format date into a number अथवा नम्बरदेखि डेट तपाईलाई फर्म्याट गर्न सिकाउँछु। यो हो कन्ट्रोल गरेर सिफ्ट गर्नुभयो भने जति पनि नम्बर छन् अनि त्यो चाहिँ डेट बन्छ। त्यस्तै गरी अनि डेटलाई फेरि नम्बर बनाउनु पर्यो भने कन्ट्रोल सिफ्ट गरेर 3 गर्नुभयो भने फेरि डेटलाई नम्बर बन्छ, नम्बरबाट डेट बन्छ है। कन्ट्रोल सिफ्ट अनि 3। अर्को सर्टकट की हो नम्बरलाई करेन्सीमा परिवर्तन गर्ने। फर इक्जाम्पल 44,166लाई यो कुन चाहिँ करेन्सी हो त भनेर तपाईले करेन्सी पनि राख्न सक्नुहुन्छ यसको अगाडि। यसको लागि तपाईले नम्बरहरू सिलेक्ट गर्नुहोस्, त्यसपछि कन्ट्रोल सिफ्ट गरेर 4 गर्नुभयो भने तपाईको करेन्सीमा परिवर्तन हुन्छ। यसमा डिफल्ट करेन्सी डलर छ, त्यो कारणले गर्दाखेरि डलर 44,166 भयो पहिलो, त्यसै गरी 44,167 भयो त्यस दोस्रो। अहिले चाहिँ यो नम्बर मात्रै छ, यो कुन चाहिँ करेन्सी भन्ने थाहा भएन। तपाईले कन्ट्रोल सिफ्ट गरेर 4 गर्नुभयो भने यो चाहिँ करेन्सीमा चेन्ज हुन्छ। त्यसै गरी अर्को सर्टकट की छ नम्बरलाई पर्सेन्टेजमा कसरी चेन्ज गर्ने। जस्तै यहाँ 0.3, 0.4, 0.1, 0.5, 0.25, 0.75 छ। यसलाई पर्सेन्टेजमा तपाईले चेन्ज गर्नको लागि कन्ट्रोल सिफ्ट गरेर 5 गर्नुभयो भने यो पर्सेन्टेज बन्छ। जस्तै म तपाईलाई यहाँ सिलेक्ट गरेर सिकाउँछु अनि कन्ट्रोल सिफ्ट गरेर 5 गर्नुहोस्, यो पर्सेन्टेज भयो है। 0.3 भनेको 30%, 0.4 भनेको 40% हो, तर तपाईले कन्ट्रोल सिफ्ट गरेर 5 गर्नुभयो भने यो पर्सेन्टेजमा चेन्ज हुन्छ। अर्को एकदमै महत्त्वपूर्ण सर्टकट की छ, तपाईको एक्सेल सिटमा बिचमा मध्य स्तर मध्य भागमा काम गर्दै हुनुहुन्छ, तर तपाईलाई सुरुमा जम्प गरेर जानु मन लाग्यो, त्यो भनेको A1 sale हो है। जस्तै तपाईले यहाँ काम गर्दै हुनुहुन्छ र तल तल काम गर्दै हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ भने तपाईलाई A1 मा जानु पर्यो भने अनि तपाईले सर्टकट की प्रयोग गर्नुपर्ने हुन्छ कन्ट्रोल प्लस होम। तपाईलाई मैले यहाँ गराउँछु, कन्ट्रोल गरेर अनि होम क्लिक गर्नुभयो भने अनि त्यसपछि तपाईमा जानुहुन्छ, A1 मा जानुहुन्छ, डाइरेक्ट A1। तपाईलाई मैले अहिले एक्सेलका 20वटा सर्टकट कीहरू सिकाइसकेको छु। यसमा तपाईले बुझ्नुहुन्न भने अथवा कुनै प्रश्न छन् भने मेरो भिडियोको तलपट्टि कमेन्ट बक्समा लेखेर पठाउनुहोला। आजको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोहरूमा मैले अन्य थप जानकारी लिएर अवश्य आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।